हो, गरुङै हुँदो रहेछ। ए, यत्रो आयो।
खै कति धेरै?
यत्रो लगभग आयो होला, एकै फेरामा 6 माना जति आयो होला। गुड मर्निङ सबैजनालाई, welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै अनि आरामै हुनुहुन्छ होला होइन। आज चाहिँ घरमा बुढाबुढी रक्सी पार्दैछन्। अहिले चाहिँ बुढीले चाहिँ यहाँ भाँडा मस्काउँदैछ अनि म चाहिँ यहाँ रक्सी हेर्दैछु, रक्सी पार्दै होइन। यहाँ पानी तातिरह, अब यो फाल्ने बेला भइसकेको रहेछ होइन। यसलाई चाहिँ हो यसरी टक्क लाएर तातो पानी यहाँ खनाउने, तातो पानी खन्याउने अनि चिसो पानी हाल्ने गर्नुपर्छ होइन। भर्खर यो दुई पाने भए, दुई पाने भन्छ के अरे, म यहाँ पहिला पहिला जमानाको होइन हिसाब भनौँ कति पानी भयो भनेर यहाँ हेर्नु न, एक दुई दुई पानी भयो रहेछ भर्खर। यहाँ चाहिँ अब 3 भयो, मैले हालेर 3 हुन्छ होइन। चिसो पानी खन्याउनु पऱ्यो नि, टक्क लाएर यो चिसो पानी हाल्नुपर्ने हुन्छ। अनि लगभग कति पानीमा निकाल्छ यो रक्सी? 7मा हो, 7सम्म कहिलेकाहीँ हाम्रो मम्मीले कहिलेकाहीँ 8 पानीमा पनि निकाल्नुहुन्छ। अनि मिठो नै गराउनु छ भने चाहिँ 3-4 पानी 5 पानीसम्म पनि निकाल्छन् निकाल्नेहरूले होइन। अलि रक्सी धेरै निकाल्नु पऱ्यो नि होइन, ठिक्क मिठो पनि धेरै पनि निकाल्नु पर्ने हुन्छ। मैले यो खरानी गोबरसँग मिसाएको यो खरानी अनि यो हो यसरी लाइन खिच्नुपर्ने हुन्छ। यो चाहिँ लोकल स्टाइलमा हजुर कहिलेकाहीँ ठाउँ अनुसारको भेष गरे पनि अब घरको काम रियल लाइफ नै यही हो भनौँ, यस्तो पनि गरिन्छ। अब हाम्रो बुढी रानी बाहिर हिँड्दा कस्तो भएर हिँड्छ, यहाँ घरमा चाहिँ यस्तो भाँडा मस्काउनु पर्छ होइन। के गर्ने, गर्नुपर्छ घरको काम सबैको यस्तै हो। मान्छेहरूले अब आफ्नो घराइसी कामहरू अनि गाउँले जीवनहरू खासै उस गर्न चाहँदैनन् होइन। यसो अलि हुने खाने भएर हिँड्ने बानी भएको कि त्यस्तो बजारमा हिँड्ने जस्तो टाइपको हिँड्ने बानी भएको अनि यस्तो रियल लाइफ चाहिँ देखाउँदैन नि त मान्छेहरूले धेरै जसो। आज पनि मौसम क्लियर छ, त्यस्तै हो। अनि कहिले पानी आउँदै कहिले बस्दै भइरहेको थियो के अरे हिजो चाहिँ टक्क लगाएर रक्सी अघि न अघि न पनि कति पारेँ पारेँ, भर्खरै खानासाना खाएर बल्ल भ्लग गराउँदैछु। हेर्नु न दाउरा सबै यत्रो जम्मा गरिसकेका छौँ। यो चाहिँ भैँसीलाई कुँडो पकाउन अनि कुखुरा बनाउन अनि रक्सी पार्नलाई चाहिँ यत्रो थुपारिसकेका छौँ। अझै वनमा त लगभग 2 ट्र्याक्टर जति त छ होला हामीले फोरेको, बनचोरले फोरेको अस्ति न। के भन्छ मगर कुरामा यामी हालेर उस गरेको होइन, जम्मा गरेको उस मेसिनहरूले सबै कुटा सुटा ढालेर सबै दाउराको लागि चिरफार गरेर राखेको छौँ। सो त्यही हो टक्क लगाएर। अनि कौडे लेकतिर चाहिँ अब लाली गुराँस फुल्ने बेला सुरु भइसक्यो होइन, अलिअलि फुलिसकेको छ अरे भन्दै खबर आइरह होइन। यसो भिडियो खिच्न जाऊ मनु, अरूलाई यसो इन्फर्मेसन पनि हुन्छ भनेर गाउँले दाजुभाइहरूले पनि भिडियो गराउनु जाऊ छिटो, अब फुल फुल्न पनि लगाइसक्यो भनेर बिहान मात्र पनि भनेको थियो केटाहरूले।
आज मम्मी आइपार भोलि जानुहुन्छ।
अब कसले तिमी पनि जान्छौ र कौलेले घाँस काट्दै तस। हामी फेरि हाम्रो बुढीहरू मम्मीहरू फेरि यो लेकमा पनि जानुहुन्छ कि कहिलेकाहीँ, यो लेकतिर पनि घाँस काट्न जानुहुन्छ। बिहानै जाने, बिहानै जाने अनि बिहानै त म सक्छु र म अलि सक्दैन होला।
अरू
अझै हेर्छ ऊ त खालि वनमा हिँड्न मात्र मन पराउँछु भन्छ के अरे। खै के हुन लाग्यो, बनाइया हुन लाग्यो के हो खै, बनाइया हुन लाग्यो। वनमा हिँड्न मन लाग्छ कि घरमा बस्न? वनमा किन हो त्यस्तो?
आनन्द हुन्छ।
आनन्द हुन्छ। किन आनन्द हुन्छ? यस्तो छ कालो भाँडा मस्काउँदै वन रुचाउने मान्छे पनि म कहिल्यै देखाएको थिएन है यस्तो मान्छे। आगो डन्किरह, अब तात्यो होला नि, फेरि तातिसकेछ त। यो कहाँ हाल्ने यो तातो पानी? उता हो। ए यो खनेको त यत्तेरी सक्छ। ओके, टक्क लगाएर घरको जेठो बाको जेठो छोरो होइन, हाम्रो दाजु अहिले बोल्नुहुन्न खासै। उहाँलाई चाहिँ भाउजूहरूले रक्सी लिनुभयो कि नै थाहा छैन। यो चाहिँ हाम्रो भट्टी है गाइस, यो चाहिँ यस्तो छ, के गर्नु गाउँघर हो, यस्तो छ उस्तो छ नभनिदिनु होला। दाजुलाई चाहिँ रक्सी निकालेर लिनु पर्यो। मारा जाने हो क्या, मारा पठाउने भन्नुभएको घरबाट, घरमा कहाँ हुनुहुन्थ्यो? खोइ आमा, ल रक्सी ल गयो नामहरू नै भोलि कहाँ नि फेरि रन फडी सुनाले मारा हान्न त। ल के हो सुर्ती खाएको के हो? अझै कहाँ काले गौ इन्नाङ ओन मेलाङ गएँ अझै नाको या घेरा झला। ओ was the extra? यो मारा ngaर सकालिहाल्यो छ लौ मयाङ ओनिस वाट पार्दिछ
रक्सी कडा यो फोसा
कासे के मालक दिछ इसके छ
दिताल खै दिबरे चिसो छैन दिबो आगो आगो।
या अझ ओन क्याले हाँ ल भाइहरू चाहिँ लुम्बिनीदेखि आएको रे, टोक चलाएर लुम्बिनीदेखि उहाँ माथि जानलाई पसलमा बस्नु भएको थियो भाइहरू। कलाएर भाइहरू चाहिँ लुम्बिनीदेखि आएको अरे। मेरो एमपिजी भ्लग भन्ने टिकटकबाट हेरेर आएको दाजु भन्नुभएको थियो, मै हो भनेको छक्क पर्नु भएको थियो के अरे। यसो खुसी लाग्छ यति टाढा टाढाबाट भए पनि माया गरेर हाम्रो ठाउँलाई माया गरेर आउनु भएको, जे होस् खुसी लाग्छ। यस्तै चलपल हुनुपर्छ होइन। अब रक्सी कति पानी भयो बुढी?
पाँच।
पाँचवटा, पाँच पानी भयो। अब निकाल्ने बेला हुन लागिरहेको भनौँ। अनि केही दुई शब्द, कतिको रमाइलो भयो अस्ति उसमा मर दिवसमा?
एकदम।
झक्कास नाचियो? हामी त नाच्यौँ।
ए, नाचिएन म। हेरियो आयो।
त्यति मात्र।
खै तिनीहरू त त्यता गएको नि फेरि त्यता।
हाम्रो बुढी फेरि गाउँले टाइपले बोल्छ, खसकुरा अलि टोटे टोटे टाइपले बोल्छ नि होइन?
खस कुरा बोल्दा बोल्दा हो क्या, खस कुरा बोल्दा त्यस्तै त हुन्छ।
त्यस्तै टोटे टाइपको बोल्छ। त्यही पनि हामी बोलेको चाहिँ बुढाबुढी के बोले होला त्यस्तो भन्नु होला कोही कोहीले। घाम भन्ने लास्ट सर्किरहेको। मम्मी चाहिँ आज बजार जानुभएको। सो म रक्सी पार्ने, बुढी रानी चाहिँ मेरो आफ्नो यत्रो लगभग छ होला यहाँ कपडा धुन खोज्दैछिन्। अझ यहाँ पनि रहेछ एक बाल्टिन। ल के गर्ने, धुनै पर्यो। बिस्तारै धुने त नि, बिन्दास टाइपले। म आगोमा खेल्नु पर्छ नि म फेरि। अब यो तातेपछि म रक्सी झिक्छु अनि सकिन्छ नि 2 घन्टामा। त्यो 2 घन्टा पनि लाग्दैन त्यसलाई। हलो बुढी रानी, ताते जस्तो छ हौ। अब निकाल्ने बेला भयो। आऊ यता सहयोग गर्नु पऱ्यो नि।
तात्यो क्या अरूभन्दा त। यो पानी निकाल्छु पहिला मैले। पानी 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 ल पानी निकालियो। अब जडियाहरूको दारू कतिको मिठो आउला
इङ्ग्लिसबाट अल्कोहल हो के।
अनि अब कतिको आउँछ। तातो रहेछ हौ।
त्यो उस पनि निकाल्नु नि तलको त्यो सेतो।
ओहो बर्लक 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 उम्रेर आयो त।
ऊ त्यो उस निकाल्नु न दाउराहरू तलको।
त्यो भयो भने पर्दैन।
रसी थियो त्यहाँ।
अरे बाफ्रे, ओहो हो गरमकै हुँदो रहेछ। ए यत्रो आयो,
खै कति धेरै।
यत्रो लगभग आयो होला। एकै फेरामा 6 माना जति आयो होला। कहाँ हाल्ने?
ऊ यताभित्र।
उस ड्रममै हाल्ने हो। अरे
के कति कति। वा यता रहेछ। ल हाल्नु।
लौ जा, अब त्यो पनि निकाल्ने होइन। अनि यसलाई कसरी गर्ने भने अब
मिल्छ, भयो भयो।
हुन्छ नि,
निकाल्नु अब।
यस्तो कस्तो गर्नुहुन्छ क्या हाम्रो मम्मीहरूले।
ल
यो पनि यहाँ राखौँ। अब यो पास चाहिँ कुन चाहिँमा हाल्ने?
ऊ त्यो कालोमा हाले पनि हुन्छ।
त्यसो उता चाहिँ पोल्ला। कति कसले हाल्छ त?
एकछिन है, यहाँबाट
अब फेरि जाँड हाल्नु पऱ्यो नि त्यहाँ जाँड। अब फेरि अर्को उसको लागि अर्को लटलाई फेरि टेरिका कति धेरै हाल्ने, पानी हाल्ने हो यहाँ। यो टाटै पानी हाल्ने भयो। यो नपाकेको जस्तो
कालो हुन्छ अनि सबै उस हुन्छ क्या, रक्सी पनि सिक सिक
सिक सिक गनाउँछ। यस्तो बोल्छ के यो
राख्दा मनाउँदैन।
के बोल्छ बोल्छ भयो भयो। लिप्न चाहिँ आउँदैन कि यस्तोमा। ए लिप्न भन्छ कि यसलाई टाल्न भन्छ? टाल्न होला, टाल्न चाहिँ आउँदैन कि मलाई, यसले जान्छ कि। अब अर्को लटलाई सुरु भयो। के छ त्यहाँभित्र? के नराख्ने हो? यो पनि राख्नु पर्यो, ल हाल्नु पर्ने हो। अब अर्को लटलाई रेडी हुँदैछ। ओके, मेरो पालो चाहिँ अब भ्याइयो। अब चाहिँ कपडा धुन भ्याइसकेछन् बुढी रानी चाहिँ। बिहान मात्र हाम्रो बाख्रीले बच्चा पाइहाली होइन। यी गोरी चाहिँ नानी हो पाएको चाहिँ।
खुट्टा चाहिँ
उता चाहिँ यो चाहिँ हाम्रो उता हाम्रो बजैहरूको चाहिँ उतापट्टि हाम्रो छिमेकी बजैहरूको चाहिँ आफ्नो आमा चाहिँ यसको मम्मी चाहिँ अलि बिरामी बिरामी छ अरे, त्यही भएर यसलाई पनि दुध खुवाउन नै ल्याएको। यो अलि अपाङ्ग अपाङ्ग टाइपको छ के हो र?
तेरि के हो? अलि टेढेमेढे टेकेछ त, के हो? हिपहप टाइपमा टेकेछ त यसले त। दुध खुवाउनु ल्याएको यसलाई त हानेको हाने गर्छ त। इसिजीमा त मिल्यो ल। ल, यसलाई पनि खुवाउनु पर्यो नि, यसलाई पनि बचाउनु पर्यो नि। तेरो छोरीलाई मात्र रुचाएर हुन्छ त पाखरी बढी हुन्छस्। हुन त अरूको भनेपछि त्यस्तै हो, मान्छे र पशु पनि त्यस्तै हो क्या।